नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरद्वारा नगरका विभिन्न ठाउँबाट 3 सहयोगापेक्षीहरूको उद्धार, पेशेवर मगन्तेका परिवारलाई पहिचान गरी कारवाही गर्ने प्रहरी अधिकारीको चेतावनी। वीरेन्द्रनगरको सिटी बस पार्क सञ्चालनमा नआउँदै तोडफोड, दुईजनालाई पक्राउ गरी थप अनुसन्धान गरिँदै। माघे संक्रान्तिको अवसरमा कर्णाली प्रदेश सरकारद्वारा सार्वजनिक बिदा, बहुसंख्यक हिन्दू समुदायले माघे संक्रान्ति मनाउने भएकोले पनि बिदा दिएको प्रवक्ता खड्काको भनाई। सीमा बचाउन अभियानद्वारा सुस्तासहित नेपालको नक्सा सार्वजनिक, सरकारलाई आधिकारिक नक्सा सार्वजनिक गर्न माग। अब खबर विस्तारमा। वीरेन्द्रनगरमा खुला आकाशमुनि रात बिताउन विवश सहयोगापेक्षीहरूको उद्धार अभियान थालिएको छ। वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख लगायत विभिन्न सङ्घ संस्थाहरू सम्मिलित संयुक्त उद्धार अभियान सञ्चालन गरिएको हो। अभियानलाई मानव सेवा आश्रम सुर्खेत र नेपाल प्रहरीले प्रत्यक्ष रूपमा सघाइरहेको छ। प्रदेश राजधानी वीरेन्द्रनगरका विभिन्न सडक, गल्ली र मन्दिर तथा सार्वजनिक स्थानमा रात बिताउने 3 जनालाई उद्धार गरिएको हो। सोमबार राति अनुगमन गर्दा वीरेन्द्रनगरको जनमावी लाइनबाट एकजना ज्येष्ठ नागरिकलाई उद्धार गरिएको थियो भने मङ्गलबार बिहान देउती बजे परिसरबाट दुईजनालाई उद्धार गरिएको उपप्रमुख ढकालले जानकारी दिनुभयो। प्रदेशलाई नै सहयोगापेक्षी सडक मानव रहित घोषणा गर्ने तयारी भइरहँदा नगरपालिकाले उद्धार अभियान सञ्चालन गरेको ढकालले बताउनुभयो।
माघ 4 गते कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगर नगरपालिका लगायत सबै प्रदेशका स्थानीय तहहरूसहित कर्णाली प्रदेश नै सडक मानव मुक्त, सहयोगापेक्ष सडक मानव मुक्त प्रदेशको रूपमा घोषणा हुँदैछ। अब वीरेन्द्रनगर नगरपालिकाको सडकमा, चोकमा, पेटीमा मागेर जीवन बिताउनु हुने छैन कसैले पनि। यदि कोही पनि छैन भने स्थानीय सरकार तपाईँहरूसँग छ भन्ने अनुभूति दिलाउनको लागि पनि हामीले यो अभियान चाहिँ सुरु गरेका हौँ।
उहाँले कतिपय पेशेवर मगन्ते भएको भन्दै वास्तविक बेसहारा सहयोगापेक्षी मानवहरूको पहिचान गरी उनीहरूको जीवन रक्षा गर्न स्थानीय तह तत्पर रहेको बताउनुभयो। अन्य विभिन्न कारणबाट सडकमै अस्तव्यस्त जीवनयापन गर्नेहरूलाई निरुत्साहित गर्न उक्त अभियान सञ्चालन गरिएको उपप्रमुख ढकालको भनाइ छ।
वीरेन्द्रनगर नगरपालिकाको कुनै पनि क्षेत्रमा सडक मानवहरू बस्नु हुँदैन, हुनु हुँदैन र उहाँहरू यदि वास्तविक रूपमा सहयोगापेक्ष सडक मानव हो भने उहाँहरूको उद्धार गरिनुपर्छ र त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ। यदि कसैलाई जबरजस्ती माग्न बाध्य पारिएको छ भने पनि परिवारमा पुनर्मिलान गराउने र उहाँहरूको आर्थिक सामाजिक अवस्था कमजोर छ, त्यसले गर्दा पनि सडक पेटीमा माग्न बाध्य हुनुहुन्छ भने त्यस्तो जनशक्ति कति हो त जसलाई स्थानीय सरकारले भोलि भनौँ प्रदेश सरकार, सङ्घीय सरकारले पनि सपोर्ट गर्नुपर्ने हुनसक्छ। त्यो पनि हामी हेरेर सबै कुरा हेर्छौँ र कुनै पनि मानव कुनै पनि कारणले सडकमा हुनु हुँदैन र मागेर जीवन निर्वाह गर्नु हुँदैन। उहाँहरूले ससम्मानपूर्वक बाँच्न पाउनुपर्छ र त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ।
उता प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले भने माघ 4 गते प्रदेशलाई नै सहयोगापेक्षी अभिभावक विहीन सडक मानव मुक्त प्रदेश घोषणा गर्न लागि भन्दै सोही अनुरूप अभियानलाई तीव्रता दिने बताउनुभयो।
प्रदेशलाई नै सहयोगापेक्ष सडक मानवरहित प्रदेश घोषणा गर्न गइरहेछौँ माघको 4 गते। त्यसको पूर्व तयारीको रूपमा हामीले राति यसरी मन्दिर गयौँ, बस पार्क लगायतको सम्भावित जहाँ सडक व्यवहारिसी मान्छेहरू बस्न सक्ने सम्भावित ठाउँहरूमा हामीले हेऱ्यौँ। अहिले हामीले त्यस्तो अब हाम्रो पटक पटकको यो प्रयासको कारणले पनि हुनसक्छ, अहिले सडकमा पहिला जस्तो यसरी सडक मानवहरू देखिएको छैनन्, तर पनि एकजना चाहिँ हामीले अहिले उहाँलाई रेस्क्यु गरेका छौँ। वास्तवमा अब हाम्रो यो अभियान निरन्तर रहन्छ। 4 गतेको घोषणा कार्यक्रमको लागि यो पूर्व तयारी नै हो।
प्रहरी अधिकारीले देउती बजे परिसरमा पेशेवर मगन्तेहरू रहेको भन्दै उनीहरूका परिवारलाई पहिचान गरी जिम्मा लगाइने बताउनुभयो। उहाँले पेशेवर मगन्तेहरूलाई सहयोग नगर्न समेत आग्रह गर्नुभयो।
हिजो बेलुका पनि हामीले आयौँ, मन्दिरमा चाहिँ कोही छन् कि छैनन् भनेर हेऱ्यौँ, मन्दिरमा हिजो राति आएको देखिएन। तर केही पेसेवर मगन्तेहरूलाई चाहिँ उनकै परिवारका सदस्यले या कसैले ल्याएर बाइकमा, साइकलमा, टेम्पोमा ल्याएर माग्न दिनभरि छोडिदिने र बेलुका उसले कमाएको पैसासहित उसलाई फेरि बोकेर लाने, त्यो खालको एउटा चाहिँ वास्तवमा सामाजिक कुरीतिकै विकास भइसकेको भन्ने पनि देखियो। परिवारले नै त्यसरी राखिएको रहेछ भने परिवारलाई जिम्मेवार भएर परिवारका सदस्यले उहाँहरूलाई पाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। मन्दिरमा आउने यस्ता चाहिँ जो पेसेवर मगन्तीहरू छ, दिनभरि माग्ने र बेलुका रक्सी खाएर बस्ने हो, त्यस्ता पेसेवर मगन्तहरू त्यस्तालाई चाहिँ कसैले पनि सहयोग नगर्नु हुन, त्यसलाई चाहिँ मानवीयताको नाममा त्यसमा सहयोग नगर्ने, बरु सहयोग गर्नुपर्छ भने मानव सेवा आश्रम जस्तै संस्थाहरू जसले यस्ता खालका बेसारा मान्छेहरूलाई पालिरहेको छ, यी संस्थाहरूलाई गएर बरु सहयोग गर्नुहोस्, यस्ता सडकमा बसेर माग्ने मान्छेलाई सहयोग नगर्नुहोस् पनि म भन्न चाहन्छु।
त्यस्तै जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी दिल्लीराज पन्तले भने पेशेवर मगन्तेहरूका अभिभावकलाई कारवाही गरिने बताउनुभयो।
आफ्नो घरको चाहिँ मानिसहरूले ल्याएर सडकमा छोडिदिने किसिमको पनि छ, माग्न लगाउने त्यस्तोहरूलाई चाहिँ हामीले घरकै मानिसको जिम्मा लाउने गर्छौँ भने त्यस्तो पेसेवरहरू भेट्यौँ भने अब उहाँहरू त डिसेबल हुनुहुन्छ, उहाँहरूलाई त धेरै हामी केही नगरौँला, तर उहाँको चाहिँ घरको मान्छेलाई चाहिँ ल्याएर अब कानुन बमोजिम कारबाही गर्छौँ।
यसरी नियन्त्रणमा लिएकाहरूलाई मानव आश्रम सुर्खेतले आश्रय दिएको छ। आफन्त र परिवारको सदस्य हुनेलाई जिम्मा लगाएर छाडिएको मानव आश्रम कर्णाली प्रदेश संयोजक सिर्जना ओलीले बताउनुभयो। प्रदेशलाई नै सहयोगापेक्षी अभिभावक विहीन सडक मानव मुक्त प्रदेश घोषणा गर्न तीव्र तयारी थालिएको संयोजक ओलीको भनाइ छ।
मानव सेवा आश्रमकै स्तर उन्नतिको लागि वीरेन्द्रनगर नगरपालिका, त्यसै गरी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय लागि परिराख्नु भएको छ। यहाँ अहिले करिब 50 जना आमा बुवाहरू हुनुहुन्छ भने अझै थप 50 जनासम्मलाई व्यवस्थापन गर्न सकिने गरी केही संरचनाहरू बनाऊ र उहाँहरूलाई व्यवस्थापन गरौँ तत्काल र यही प्रदेशलाई घोषणा गरेपछि कोही पनि मान्छे सडकमा नरहुन्, यदि कोही देखिहाल्यो भने उहाँलाई तत्काल उद्धार गरिहाल्ने पद्धति बसालौँ भनेर लागि परिरहेका छौँ।
संविधानले हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूति गराएको भए पनि त्यसको व्यवहारिक रूपमा सबैले उपभोग गर्न नपाइरहेको सन्दर्भमा एक आशलाग्दो अभियानको शुभारम्भ भएको छ। सडक पेटी र सार्वजनिक स्थलहरूमा कसैले पनि भोकै नाङ्गै रहनु नपर्ने अवस्था सिर्जना गर्न भइरहेको प्रयासलाई एक उदाहरणको रूपमा लिन सकिन्छ। वीरेन्द्रनगरको सिटी बस पार्क सञ्चालनमा नआउँदै एक समूहले नयाँ बस पार्कमा तोडफोड गरेका छन्। वीरेन्द्रनगर 6 मा रहेको सिटी बस पार्कमा रहेका झ्याल र ढोकाहरू केही युवाहरूले तोडफोड गरेका हुन्। तोडफोड गरेको भन्दै प्रहरीले वीरेन्द्रनगर 6 का लोमन थापा र वीरेन्द्रनगर 10 का सुरेश बोगटीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक एवं अनुसन्धान अधिकृत भरत शाहले जानकारी दिनुभयो। तोडफोडमा संलग्न एकजना फरार रहेको र उनको पहिचान नखुलेको भन्दै शाहले फरार व्यक्तिको खोजी भइरहेको पनि जानकारी दिनुभयो। तोडफोडबाट बस पार्कमा रहेको टिकट काउन्टर भवनको मुख्य ढोकासहित आधा दर्जन झ्यालहरूको सिसा क्षति पुगेको वीरेन्द्रनगर नगरपालिकाका नगर नियमनकर्ता टङ्कप्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार तोडफोडबाट झन्डै 3 लाखको क्षति पुगेको छ।
लगभग 9:30 बजीतिर आएको हो। अनि हामी आएर सर हेऱ्यौँ, दुईजना केटा चाहिँ पक्राउ गरेर हिजो साँझ लगाएर रहेछन् होइन। अनि मोटामोटी चाहिँ 3.5 लाखको क्षति भएको भन्ने कुरा आँकडा आएको छ अहिले। निवेदन लेखेर दिइसकेका छौँ, 7 दिन मुद्दा चलाउने र क्षतिपूर्ति गर्ने भनेर। अब चाहिँ बाँकी अनुसन्धान गरेर कसले हो के हो चाहिँ पछि पत्ता लगाएर सबै कारवाही अगाडि बढ्छ। एउटाको चाहिँ सुरेश बोगटी वार्ड नम्बर 10 को, वार्ड नम्बर 6 को चाहिँ लोमन थापा, दुईजना पक्राउ गरेर 3जना हो भन्ने कुरो सुनाइमा आएको छ। अहिले पक्राउ चाहिँ दुईजना मात्रै छन्, एकजना चाहिँ फरार भएको छ।
बस पार्क तोडफोड गर्नुको कारण भने खुलेको छैन। नगरपालिकाका स्रोत अनुसार बस पार्क निर्माण हुनु अगावै बस पार्कमा बस्दै आएका व्यक्तिहरूको उस्काहटमा तोडफोड गरेको जनाएको छ। पक्राउ परेका एकजना पुराना व्यवसायीकै छोरा भएको खुलेको नगरपालिकाका स्रोतको भनाइ छ। पक्राउ परेका व्यक्तिहरूलाई सार्वजनिक मुद्दा चलाउने र उनीहरूबाटै तोडफोडबाट भएको क्षतिपूर्ति भराउने आचार्यले जानकारी दिनुभयो। माघे सङ्क्रान्तिको अवसरमा कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। प्रदेशभरि लागू हुने गरी सरकारले सार्वजनिक बिदा दिएको हो। माघी पर्व थारू समुदाय लगायत मगरहरूको पर्व भएकोले पनि माघ 1 गते सार्वजनिक बिदा दिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता तुल खड्काले जानकारी दिनुभयो।
कर्णाली प्रदेश सरकारले माघ 1 गतेलाई माघी पर्वको रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सार्वजनिक कार्यालयहरू, संस्थानहरू र शैक्षिक संस्थाहरू मा चाहिँ बिदा दिने निर्णय गरेको छ। मूलत माघी पर्व चाहिँ थारू समुदायको हो, तर अहिले पछिल्लो अवस्था परिवर्तित समयलाई हेर्दा के देखिन्छ भन्दा बहुसङ्ख्य मान्छेहरू माघी मनाउने र माघी पर्व चाहिँ मान्ने गरेको चाहिँ देखिन्छ र बहुसङ्ख्य यो प्रदेश आफैमा पनि बहुसङ्ख्य हिन्दू धर्मावलम्बीहरूको चाहिँ प्रदेश पनि हो।
उहाँले प्रदेशमा बसोबास गर्ने बहुसङ्ख्यक हिन्दू समुदायले माघे सङ्क्रान्ति मनाउने चलन रहेकाले पनि सार्वजनिक बिदा दिएको बताउनुभयो।
यहाँ चाहिँ बहुसङ्ख्य मान्छेहरूले यो माघी चाहिँ मान्ने गरेको हुनाले प्रदेश सरकारले माघ 1 गतेलाई माघी पर्व र विगतमा चाहिँ यो माघी पर्व चाहिँ सबै प्रदेशहरूले दिएको र कर्णाली प्रदेशले चाहिँ नदिएको र आम मानिसमा सार्वजनिक बिदाको चाहिँ अपिल भनौँ अथवा चाहिँ यो बिदाको चाहिँ आवश्यकता महसुस भएको हुनाले मलाई लाग्छ कर्णाली प्रदेश सरकारले चाहिँ यो बिदाको चाहिँ आवश्यकता महसुस गरेर चाहिँ बिदा दिने निर्णय गरेको।
मन्त्रालयले साउन 1 गते साउने संक्रान्ति तथा देउडा पर्व प्रदेश स्थापनामा शहादत प्राप्त गरेकाहरूको सम्झनामा भदौ 4 गते शहीद दिवस, माघ 1 गते माघे संक्रान्ति, चैते दशैं र फोतोलो लोसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरिएको प्रवक्ता खड्काको भनाइ छ। सीमा बचाउन अभियान नेपालले सुस्तासहितको नेपालको नक्सा सार्वजनिक गरेको छ। केही दिन अघि कालापानी र लिम्पियाधुराको नक्सा सार्वजनिक गरेको अभियानले मंगलबार सीमा सहितको नक्सा सार्वजनिक गरेको हो। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी नक्सा सार्वजनिक गरेपछि अभियानले सरकारलाई आधिकारिक नक्सा सार्वजनिक गर्न माग समेत गरेको छ। अभियानका संयोजक भैरव रिसालले सरकारसँग नक्सा जारी गर्न माग गर्नुभएको छ। वर्तमान सरकारले आफ्नै देशको भूभाग समेटेर नक्सा सार्वजनिक गर्न अलमल गरिरहेको भन्दै उहाँले सरकारको आलोचना समेत गर्नुभयो।
तर सरकारले सारांशमा सरकारले हामीलाई टेरेन। त्यस कारण सरकारले टेरोस् भन्नलाई फेरि जनतामा अलिक बाक्लोसँग जानु पर्यो र तपाईँहरूको माध्यमबाट हामी जनतामा जान चाहन्छौँ। नक्सा हामीले दिएका छौँ, यो नक्सा किन निकाल्दैन राज्यले? हाम्रो नक्सामा के त्रुटि छ भनेर भन्नु पर्यो, होइन भने हामीले दिएको नक्सा राज्यले निकाल्नु पर्यो। र हामीले अध्ययन गरेर अहिलेसम्म देशप्रति हाम्रो माटोप्रति माया भएका मित्रहरूले भोलिन्टियरी रूपबाट यो तयार गर्नुभएको छ। यसमा धेरै मेहनत परेको छ। यो कुरो हामीले बुझाउन सकेनौँ, जनतामा यो कुरो पनि जाओस्।
पूर्व सचिव द्वारिका ढुङ्गेले नागरिक स्तरबाट जारी गरेको नक्सा सरकारका मन्त्रीहरू सामु प्रस्तुत गरेर सार्वजनिक गर्न माग गरिरहेको बताउनुभयो। परराष्ट्र मन्त्रालय तहबाट दुवै देशबीच भएको पत्रचारलाई सरकारले प्रकाशित नगरेको भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
परराष्ट्र सचिव स्तरमा बस्ने भनिएको बैठकका बारेमा नेपाल भारत बीच भएका पत्राचारको वास्तविकता सार्वजनिक सरकारले गरोस्। अब सरकारलाई केले छेकेको छ त्यो तथ्य खोज्नलाई र यो अहिलेको अवस्थामा यो कुरा यस्तो किसिमको सरकारी पक्षबाट धारणाहरू आउँछन् भने सरकार गम्भीर नभएको देखिन्छ। त्यसकारणले हामी आग्रह गरिरहेका छौँ कि सूर्यनाथ उपाध्यायजीको समितिले तयार गरेको प्रतिवेदन पनि बाहिर ल्याओस्।
प्राडा नरेन्द्र खनालले भारतले मेची क्षेत्रको सीमा विवादमा भारतले मानेको उल्लेख गर्दै पश्चिममा महाकाली क्षेत्रको सीमा विवाद र सुस्ताको विषय अझै समाधान नभएको बताउनुभयो। हवस् त अहिलेको लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरद्वारा नगरका विभिन्न ठाउँबाट 3 सहयोगापेक्षीहरूको उद्धार, पेशेवर मगन्तेका परिवारलाई पहिचान गरी कारवाही गर्ने प्रहरी अधिकारीको चेतावनी। वीरेन्द्रनगरको सिटी बस पार्क सञ्चालनमा नआउँदै तोडफोड, दुईजनालाई पक्राउ गरी थप अनुसन्धान गरिँदै। माघे संक्रान्तिको अवसरमा कर्णाली प्रदेश सरकारद्वारा सार्वजनिक बिदा, बहुसंख्यक हिन्दू समुदायले माघे संक्रान्ति मनाउने भएकोले पनि बिदा दिएको प्रवक्ता खड्काको भनाई। सीमा बचाउन अभियानद्वारा सुस्तासहित नेपालको नक्सा सार्वजनिक, सरकारलाई आधिकारिक नक्सा सार्वजनिक गर्न माग। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।